दिएका सरहरू, जनस्वास्थ्य कार्यालयका अन्य साथीहरू, त्यस्तै शिक्षक मित्रहरू, विद्यार्थी नानी बाबुहरू, यो आजको कार्यक्रम महत्त्वपूर्ण कार्यक्रम हो। यो तपाईँले सुनिसक्नु भएको छ। म धेरै बोल्दिनँ। म यसलाई थोरै हामीले हाम्रो जीवनमा प्रयोगको बारेमा सबै सुनिसक्नु भएको छ, त्यसलाई कसरी एप्लाई गर्ने र हाम्रो भूमिका के त भन्ने विषयमा थोरै बोल्छु म। यो पहिला त तपाईँले यसका विषयमा अघि भनिसक्नु भएको छ, हामी योजना, नियोजन, परिवार नियोजन भन्ने कुराहरू यहाँ अघि थुप्रै कुरा तपाईँले पनि भन्नुभयो, वक्ताहरूले पनि भनिसक्नु भएको छ। एउटा हामी स्कुल आउने त योजना हुन्छ, भोलि केही महत्त्वपूर्ण काम भएपछि स्कुल आउँदैनौँ, रोपाइँ भएपछि आउँदैनौँ, स्कुल आए पनि आधा दिनमा जान्छौँ। त्यस्तै तपाईँको खेत के अरे काट्ने काम हुन्छ अथवा अरू केही काम हुन्छ, हाम्रो चाहिँ केही चाडपर्व शुद्ध अशुद्ध सबै कुरा हुन्छ, त्यसको त हामीसँग योजना हुन्छ। र त्यसपछि हामी जो अहिले स्कुल पढिरहेको छौँ नि, स्कुल पढेका पनि हाम्रो योजनाभित्र पर्छ। तपाईँ कुन स्कुलमा पढ्ने, बोर्डिङमा पढ्ने कि सरकारी स्कुलमा पढ्ने, योजना होइन र? हो, यो सबै योजना हुन्छ। तर यसमा हामीले के थप्नु पर्ने छ भने अब हाम्रो जीवनको योजना प्रायः जसो धेरैसँग हुँदैन। त्यो जीवनको योजना पनि दुई किसिमको हुन्छ। एउटा सामूहिक, हामीले भोलि के व्यवसाय गर्ने, के गर्दा ठिक हुन्छ, कसलाई कहाँ पढाउँदा ठिक हुन्छ, के पढाउँदा ठिक हुन्छ, होइन? त्यसपछि अझ त्यसमा तपाईँको छोरीको विवाह कहिले गर्ने, छोराको विवाह कहिले गर्ने, त्यो पनि योजना हुन्छ। त्यो हाम्रो सामूहिक योजनाभित्र पर्छ। तपाईँले जो परिवार यो योजना मध्ये परिवारका विषयमा तपाईँले भनिसक्नु भएको छ, एकल, अहिलेको यो चाहिँ मलाई लाग्छ यो विषय हाम्रो एकल परिवारलाई बढी इङ्गित गरेको छ। अहिले यो संसारमा अब यो संयुक्त परिवारको अस्तित्व मलाई यदा कदा कहीँ होला, त्यो अस्तित्व पनि छैन, त्यसको आवश्यकता पनि छैन। त त्यो परिवारमा, सामूहिक परिवारमा यो कुराहरू हुन्छ। र जब हामीले हाम्रो यो योजना अनुसार विवाह भयो, हामीले पनि हाम्रा योजना अनुसार अध्यापन गऱ्यौँ। कुनै पनि बाबुआमाले आफू जस्तोसुकै परिस्थितिमा पनि आफ्नो छोराछोरीहरूलाई राम्रै पढाउन चाहन्छ, तर त्यसमा कसको दोषी बढी हुन्छ? दोषी बढी को हुन्छ? छोराछोरीको बढी दोष हुन्छ होला। कहिलेकाहीँ चाहिँ गरिबीका कारणले, अरू कारणले आमा बाबुले गर्न सक्ने कुरा बेग्लै होला, तर बढी दोषी को त भने अधिकांश छोराछोरी हुन्छ। हो, त्यो दोष मुक्त हामीले हुनुपर्छ आजबाट। हामीले हो यो उमेरमा कौतूहलता हुन्छ, तपाईँले स्वास्थ्यमा पढ्नुहुन्छ होइन, हाम्रो शारीरिक वृद्धि हुन्छ, मानसिकमा पनि त्यस्तै खालका कौतूहलता हुन्छन्। त्यसमा तपाईँले दुईटाका कुरा बढी सुन्नुहोला, शिक्षक र आमा बुवा। अनि यस्तै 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 कार्यक्रम, हामी यस्ता कार्यक्रममा बस्दैनौँ। अघि यहाँ चाहिँ मैले भने यहाँ बसेनौँ, यसले हामीलाई व्यावहारिक ज्ञान दिन्छ, हामी यसलाई मान्दैनौँ, ए क्लासमै पढ्नु पर्यो, नो, यसले बढी हामीलाई ज्ञान दिन्छ। त त्यस कारण यो हाम्रो यो योजनालाई चाहिँ व्यवस्थित गर्ने यसमा यसले ठुलो सहयोग गर्छ। र अब म एउटा अर्को कुरा के भने, जो अब हामीले यो चाहिँ परिवारलाई व्यवस्थित गर्ने, जब विवाह हामीले बुवा आमाको योजना अनुसार हामीले आफूले भन्दा पनि बुवा आमाको इच्छा अनुसारको विवाहबारी भयो, किनभने अब अहिले कसै पनि आमा बुवाले 20 वर्षभन्दा अगाडि विवाह गर्दैन, किनभने जेल जानु छैन नि, 20 वर्षपछि नै बिहा गर्छ। बिहा गरिसकेपछि तर त्यहाँ म तपाईँलाई भनौँ, बुवा आमाले नाति नुतिना पाउने छिटो चाहिँ आश गर्छन्, तर त्यहाँ चाहिँ त्यति बेला कसको चाहिँ योजना हुनुपर्छ? अब परिवारको योजना कसको हुनु पर्यो? अब त्यो विवाहित महिला पुरुषको, विवाहित महिला पुरुषको यदि आफू चाहिँ व्यवस्थित भएको छौँ, परिवार पनि व्यवस्था छ, व्यापार छ अथवा कुनै उद्योग छ या जागिर छ भने हामीले बच्चा पाउँदा पनि हुन्छ। होइन भने केही दिन हामीले पहिला आफूले व्यवस्थित हुने होइन, अनि त्यसपछि बच्चा पाउने, त्यसपछि हाम्रो परिवार योजना सुरु हुन्छ र बच्चा कहिले पाउने, त्यसपछि बच्चा पाइसकेपछि जन्मान्तर कति राख्ने, कति बच्चा पाउने, अघि कुराहरू भयो। हो, पहिले आशीर्वाद नै थियो, एकाका 21 हुन् होइन, अनि डाँडा काँडा ढाकुन, के अरे यो दुबाका चाउर, बडाका पहाड जस्ता तेरा चाहिँ सन्तान हुन् भन्ने थियो नि। हो, त्यति बेला दुईटा कुरा थियो, जनसङ्ख्या कम थियो अनि धेरै रोगले मर्थे। यो परिवार योजना सुधार्दा सुधार्दा यसका नामै पनि परिवार योजना छ, अहिले परिवार योजना भयो, भोलि चाहिँ होला होइन, सुधार्दा सुधार्दा अहिले धेरै कुरा सुधार भएको छ। अब यो अघि चाहिँ हाम्रो महत्त्वपूर्ण कुरा जो छोराछोरी फरक छन्, छोराछोरीका कारणले सन्तान पाउने एउटा अर्को कुरा, यो महिलाहरूले विशेष गरेर महिलाहरूले यसमा चाहिँ महिलाहरूको प्रजनन जो अधिकार छ यो संविधानमा पनि लेखिएको छ, अन्तर्राष्ट्रिय यो चाहिँ तपाईँहरूको कानुनमा पनि छ, यो चाहिँ यसको चाहिँ अधिकार छ त्यहाँ। त्यो अधिकार किनभने त्यो बच्चा पाउने अधिकार अथवा प्रजनन अधिकार भनेको के त, तपाईँले त्यो चाहिँ अधिकार तपाईँहरूमा निहित छ, हाम्रो चाहिँ महिलाहरूमा, तर त्यो अधिकारको पनि हामीले प्रयोग गर्न सकिरहेका छैनौँ। र यसलाई अघि यहाँ भने जस्तै हामी यस्तो कार्यक्रममा एउटा कुरा हामीले माइन्डमा राखिराख्नुपर्छ। त्यो माइन्डमा के राख्ने त, आजको दिन हामीले कमसेकम 20 वर्षपछि बिहा गर्ने, त्यो कुरा साथीलाई पनि भनिदिने होइन। र यो जन्मान्तर गर्भान्तरका विषयमा थोरै के कुराहरू हामीले सेयर गऱ्यौँ, हामीले भन्दै गऱ्यौँ, हामीलाई पनि लागु हुन्छ, त्यो हाम्रो ज्ञान पनि बढ्छ, हाम्रो दिमागले जति हामीले त्यसको प्रचार गर्दै गऱ्यौँ त्यो झन् त्यति हाम्रो चाहिँ यो माइन्डका तिनवटा लेभल हुन्छन्, चेतन मन, अवचेतन मन, अति चेतन मन। त्यो जब चेतन मनमा गयो, अवचेतन मनमा गएर बस्छ, हामी अटोमेटिक हामीलाई त्यो चाहिँ काम गराउँछ हाम्रो अवचेतन मनले। त त्यो कसरी हुन्छ भन्दा हामी एउटै कुरा बार बार रिपिट गऱ्यौँ, अरूलाई पनि भन्दै गऱ्यौँ, त्यसका विषयमा सोच्दै गऱ्यौँ भने त्यो कुरा हामीमा लागु हुन्छ। हाम्रो पहिला हाम्रो अवचेतन मनमा जान्छ र अनि त्यसलाई हामीलाई गर्न बाध्य गराउँछ, अटोमेटिक हुन्छ त्यो। अरूले गरिदिने काम पनि त्यहाँबाट गराउँछ। त त्यसो भएको हुनाले जो यो आजको यो चाहिँ कार्यक्रम, यो यत्रो महत्त्वपूर्ण जिल्ला स्तरीय कार्यक्रम जो यो हाम्रो जनस्वास्थ्य कार्यालयले र यो विभिन्न सङ्घ संस्थाहरूले आयोजना गर्नुभएको छ, हाम्रो यो विद्यार्थी आज एक त यो रेड क्रसको लागि चाहिँ केही विद्यार्थीहरू राहत सङ्कलन गरेर आएका छन् र अर्को कुरा यो हामीले तपाईँहरूले यस्तो कुरामा सहयोग पनि गर्नुपर्छ। जो हाम्रो जिल्लामा विशेष गरेर तिनवटा गाउँपालिका के अरे स्थानीय तहमा, एउटा नगरपालिका, दुईवटा गाउँपालिकामा जो मृतकहरू भएको छन् उनीप्रति हामीले श्रद्धाञ्जली, सकिँदो सहयोग, मानसिक, कायिक र वाचिक अथवा हामीले सक्दो सहयोगको भावना राख्नुपर्छ। त्यतापट्टि पनि हामीले चाहिँ यो कार्यक्रम आज यो अलिकति भएको छ। त्यही पनि यति विद्यार्थीले बोलेका छन्, म सबै विद्यार्थीलाई धन्यवाद दिन चाहन्छु। भोलिका दिनमा तपाईँहरूको उज्जवल भविष्य छ र तपाईँहरूले यसलाई कार्यान्वयन गर्ने कुरामा यहाँ जति उपस्थित हुनुभएको छ, हामीले केही ल्याउनु भन्ने होइन, तपाईँले पनि यसको चाहिँ ठुलो ज्ञान पाएको छ। यसलाई हामीले प्रचार प्रसार र आफूमा लागू गर्ने क्षमता अभिवृद्धि होस्। यो व्यक्ति आफू व्यक्तिमा लागू हुन्छ, त्यसपछि परिवारमा सुदृढीकरण र समृद्धि आउँछ, परिवार आइसकेपछि समाजमा समृद्धि आउँछ, परिवार के अरे समाज समृद्धि भइसकेपछि एउटा राष्ट्र, अघि कुरा आइसक्यो, किन चाहिँ ती देशहरू अहिले कोही चाहिँ गरिब छन्, कोही धनी छन् त? त भन्दाखेरि व्यवस्थित परिवारका कारणले व्यवस्थित व्यक्तिका।